यहाँहरू हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानलको एसईई तयारी विशेष कार्यक्रम। आज हामीसँग यस कार्यक्रममा अप्सनल म्याथमेटिक्सका एक अनुभवी शिक्षक हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर। नमस्कार, म युवराज पौडेल। विगत 8-9 वर्षदेखि म यो म्याथमेटिक्स, अप्सनल म्याथ तथा कम्पलसरी म्याथ विषयहरूको अध्यापन पेसामा छु।
धन्यवाद सर। समग्रमा अप्सनल म्याथमेटिक्स कस्तो विषय हो र आम विद्यार्थीहरूको यसमा बुझाइ कस्तो देख्नुहुन्छ सर यहाँले?
अप्सनल म्याथमेटिक्स भनेको सर यो चाहिँ विशेष गरेर कम्पलसरी म्याथमेटिक्सलाई नै हेल्प गर्ने गरी र फर्दर स्टडीको लागि, हायर स्टडीको लागि हेल्प गर्ने लागि डिजाइन बनाएर गरिएको चाहिँ एउटा विषयवस्तु हो सर। तर यहाँ के छ भने हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अप्सनल म्याथमेटिक्सलाई पढिन्छ, अप्सनल म्याथमेटिक्सलाई विशेष गरेर म्याथमेटिकल सब्जेक्टहरूलाई लेखिन्छ, बुझिँदैन। अब यसमा विद्यार्थीहरूको पनि यही छ, हामीले लेख्नुपर्छ, पढ्नुपर्छ भन्ने बुझाइरहेको छ। अब यसमा चाहिँ ठ्याक्कै अलिकति अप्सनल म्याथमेटिक्स बुझ्ने सब्जेक्ट हो मेरो आफ्नो विचारमा, र विद्यार्थीहरूले पनि यसैलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ सर।
सर, यो सब्जेक्टमा चाहिँ ग्रुपिङ र मार्क्स डिभिजनको बारेमा क्लियर बनाइदिनुहोस् न।
भनेको सी एक्जाममा सोध्ने क्वेसनहरू, विशेष गरेर सी एक्जाममा यसमा चारवटा ग्रुप अन्तर्गत क्वेसन सोध्छ।
हजुर सर,
1 मार्क्सको 10वटा क्वेसन सोध्छ र 2 मार्क्सको 13वटा क्वेसन, त्यस्तै गरेर 4 मार्क्सको 11वटा क्वेसन र 5 मार्क्सको 4वटा क्वेसन गरेर चाहिँ तपाईँको जम्मा सरी चार ग्रुपमा क्वेसन सोधिन्छ सर यसमा।
धेरै धेरै धन्यवाद सर। अब हामी सिधै यो विषयलाई कसरी तयार गर्ने अथवा भनौँ एसईई तयारी गर्दा अप्सनल म्याथमेटिक्सलाई कसरी तयारी गर्ने भन्ने विषयमा छलफल गरौँ। अल्जेब्राको तयारी विद्यार्थीले कसरी गर्न सक्छ, बुझिने गरी बताइदिनु होला सर।
सर, अल्जेब्राबाट विशेष गरेर सी एक्जाममा जम्मा जम्मी 21 मार्क्सको सोधिन्छ। त्यसमा सर्ट क्वेसन 2 मार्क्सको, अनि त्यस पछाडि सरी 1 मार्क्सको दुईवटा क्वेसन, चाहिँ 2 मार्क्सको तिनवटा क्वेसन, 4 मार्क्सको दुईवटा क्वेसन र 5 मार्क्सको एउटा क्वेसन गरेर सोधिन्छ। यसमा एकदमै सजिलो छ। रिमाइन्डर, फ्याक्टर थ्योरम त्यो दुईवटालाई याद गर्ने, सिन्थेटिक डिभिजन याद गर्ने, त्यो तिनवटा कुरा भयो। अनि यस पछाडि सिक्वेन्स एन्ड सिरिजको अर्थमेटिक प्रोग्रेसन र जोमेट्रिक प्रोग्रेसन त्यो दुईवटा कुरालाई याद गर्ने र त्यस पछाडि linear programming, equation and graph त्यो दुईवटा टपिकबाट एउटा लङ क्वेसन सोध्छ। त्यतिलाई राम्रोसँग हेर्ने, एकचोटि राम्रोसँग भयो भने यहाँबाट लगभग 20मा 15-16 मार्क्स मजाले ल्याउन सकिन्छ नर्मल विद्यार्थीहरूको लागि। र चाहिँ अलिक चाहिँ राम्रा विद्यार्थीहरूले त लगभग 21 मार्क्स नै यति हेऱ्यो भने यसले कभर गर्छ।
सर, यसमा विद्यार्थीहरू झुक्किरहेका हुन्छन्। सर, यो फ्याक्टराइज गर्ने तरिका के छ सर? सजिलो, कहिलेकाहीँ अप्ठ्यारो फ्याक्टराइज पनि दिइन्छ नि सर।
फ्याक्टराइज खासै अप्ठ्यारो चाहिँ हुँदैन सर। अब यसमा चाहिँ खास के हो भने फ्याक्टराइज भनेको कुनै पनि नम्बरहरूको अथवा कुनै पनि इक्वेसनहरूको चाहिँ मल्टिपल फर्म हो, त्योभन्दा अरू केही पनि होइन है। तर नर्मल्ली हामीलाई के गरिएको हुन्छ भन्दाखेरि सेकेन्ड डिग्री इक्वेसन, यानि कि जस्तै x square plus 2x minus 3 equal to 0 जस्ता खालका इक्वेसनहरूको मात्रै फ्याक्टर सिकाइएको हुन्छ एक, अनि अर्को नम्बरहरूको मात्रै फ्याक्टर सिकाइएको हुन्छ। अब यहाँ चाहिँ सिन्थेटिक डिभिजनले अल्जेब्रामा आएर सिन्थेटिक डिभिजनले चाहिँ के गरेको छ भन्दाखेरि थर्ड डिग्री फोर्थ डिग्री इक्वेसनहरूलाई पनि कसरी फ्याक्टर गर्ने भन्ने कुरा सिकाइएको छ होइन सर। फ्याक्टर एकदमै सजिलो कुरा हो, जम्मा प्रोडक्ट फर्म मात्रै हो।
धन्यवाद सर। म्याट्रिक्सलाई कसरी बुझ्ने र यसको तयारी कसरी गर्न सकिन्छ सर?
म्याट्रिक्स अब यो चाहिँ नबुझ्दाखेरि एकदमै गाह्रो हो सर होइन। अब बुझ्यो भने म्याट्रिक्स भनेको जम्मा जम्मी यसरी भन्न सकिन्छ। म्याट्रिक्स भनेको rectangular elements of any data के रेक्टेङ्गुलर चाहिँ आयतकार तरिकाले कुनै डाटाहरूको एरेन्जमेन्ट गर्नु नै म्याट्रिक्स हो भन्ने बुझाइरहेको छ सर मेरो व्यक्तिगत तर्फबाट होइन। अनि यसमा सी एक्जामकै कुरा गर्दाखेरि क्रामर्स रुलबाट एउटा क्वेसन आउँछ होइन। अनि त्यस पछाडि यसमा म्याट्रिक्स मेथड इक्वेसन दिएर म्याट्रिक्स मेथडबाट सल्भ गर्ने एउटा क्वेसन आउँछ र डेफिनेसन ओरिएन्टेड पनि सर्ट क्वेसन एउटा दिन सक्छ सर यसमा।
धन्यवाद सर। र कोअर्डिनेट ज्योमेट्रीबाट कसरी तयारी गर्ने सर?
कोअर्डिनेट ज्योमेट्रीमा एकदम सर्टेन टपिकहरू छन्, एकदम राम्रा पनि टपिकहरू छन्। अब विशेष गरेर कोअर्डिनेट ज्योमेट्री भनेको हाम्रो इन्जिनियरिङ फिल्डको लागि एकदमै धेरै राम्रो काम दिने यो विशुद्ध मेजरमेन्टसँग रिलेटेड चाहिँ टपिक पनि हो होइन, एकदम इन्ट्रेस्टेड पनि छ। अब यसमा भएको एङ्गल बिट्विन टु लाइन्स भन्छ, एउटा दुईवटा लाइनहरूको एङ्गल फर्म कसरी गर्छ ती कुराहरू छन्। अनि त्यस पछाडि अब पेयर अफ स्ट्रेट लाइन छ, अर्को दुईवटा स्ट्रेट लाइनहरूको कन्डिसन के के हुन्छन् भन्ने छ। त्यस पछाडि अर्को कोनिक सेक्सन छ, कोनिक सेक्सनमा पनि चाहिँ तिनवटा कुराहरू छन् यसमा, हाइपरबोला, प्याराबोला र इलिप्स भनेर तिनवटा कुरामा छुट्याइएको छ र अर्को सर्कल छ सर। अब यसमा कसरी तयार गर्ने भने सर्कलबाट एउटा लङ क्वेसन सोधिराखेको पाइन्छ अहिलेसम्म। सर्कलमा पनि सर्टेन फर्महरू छन्, डायमिटर दिएको बेला के गर्ने अनि यसको पासिङ पोइन्ट दिएको बेला के गर्ने, यी कुराहरूलाई सर एकपटक हेर्ने। अनि कोनिक सेक्सनमा धेरै पर्दैन, प्याराबोला, इलिप्स र हाइपरबोला तिनवटा कुराको डेफिनेसन याद गऱ्यो भने त्यहाँबाट 2 मार्क्स फिक्स भइहाल्यो होइन। अनि पेयर अफ स्ट्रेट लाइन र एङ्गल बिट्विन टु लाइन्समा पनि दुईवटा दुईवटा कन्डिसन छन्। अब एङ्गल भनेको सिम्पली अब चाहिँ हामीले भन्न सकिहाल्छौँ, विद्यार्थी भाइ बहिनीहरूले पनि मजाले बुझ्न सक्छन्, tan theta equals to plus minus m1 plus m2 by 1 minus m1 m2 गरेर निकाल्न सकिहालिन्छ। अनि पेयर अफ टु स्ट्रेट लाइनको तिनवटा फर्म मात्रै छ, एउटा कि प्यारलल हुन्छ दुईवटा लाइनहरू, कि इन्टरसेक्ट भएको हुन्छ, इन्टरसेक्ट हुँदाखेरि कि स्ल्यान्ट इन्टरसेक्ट हुन्छ कि भर्टिकल इन्टरसेक्ट हुन्छ, त्यति तिनवटा कुरा त्यहीँ बुकमै दिएको छ। यसलाई सर्टकट हेऱ्यो भने बुझिहालिन्छ, यस्तो धेरै गाह्रै छैन सर।
दर्शक महानुभावहरू, यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानलको एसईई तयारी विशेष कार्यक्रम र आज हामी अप्सनल म्याथमेटिक्सका एक एक्सपिरियन्स टिचरसँग कुराकानी गरिरहेका छौँ। सर, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद सर।
सर, अब यो ट्रिगोनोमेट्रीको सवालमा कुरा गरौँ न, कसरी तयारी गर्ने? यसलाई विद्यार्थीहरूले अलिक गाह्रो गाह्रो भन्छन् नि, यसलाई कसरी बुझ्न सकिन्छ?
सर यो ट्रिगोनोमेट्री यो मैले भने नि अघि सुरुमै मैले भनिहालेँ, यो पढ्ने कुरा होइन, यो लेख्ने कुरा होइन, बुझ्ने कुरा हो विशेष त। त्यही कारणले ट्रिगोनोमेट्री एकदमै सजिलो छ। जस्तै ट्रिगोनोमेट्रीमा फर्मुला याद गर्नुपर्छ, 300 500वटा फर्मुला याद गर्नुपर्छ भन्ने बुझाइ छ भाइ बहिनीहरूको। यसमा त्यो केही पनि पर्दैन, एकदम सर्टेन रुलहरू छन्, 4-5वटा की पोइन्टहरू याद गरेपछि बाँकी रहेका सबै फर्मुलाहरू हामी आफै बनाउन सक्छौँ। जस्तै मैले चाहिँ सानो इक्जाम्पल दिइहालौँ, एउटा छ हाम्रो चाहिँ कस ए प्लस बी भनेको चाहिँ cos A cos B minus sine A sine B हुन जान्छ होइन सर। अब यसमा तपाईँले हेर्नुहुन्छ है, अब यसमा हामीलाई चाहियो मल्टिपल एङ्गल कस 2a चाहियो भने यो बीलाई एले रिप्लेस गरिदियो भने, हेर्नु है त, बीलाई एले रिप्लेस गरिदियो भने मजाले आइहाल्छ। ए यो कस ए, यो पनि कस ए, अनि बीलाई मात्रै हेर्नुहोस् है, एलाई रिप्लेस गरिदियो यो साइन ए साइन ए हुन्छ, बाँकी रह्यो के हुन्छ भन्दाखेरि यो cos square A minus sine square A। हामीले यो फर्मुला याद गराइराखेको छ कि यो कुरा बुझाइसके पछाडि यो कस 2a multiple एङ्गलको, अर्को फेरि कस 3a को पनि यसै गरी फाइन्ड गर्न सकिन्छ, यसको half angle cos A by 2 को पनि यसै गरिकन फाइन्ड गर्न सकिने कन्डिसन छ कि। अनि अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ के छ भने सर, यी कुराहरूलाई याद गराइन्छ क्या विद्यार्थीहरूलाई, बुझाइँदैन। यी कुराहरू बुझेर विद्यार्थी भाइ बहिनीहरूले तयार गरे भने मजाले गर्न सक्छन् सर। यसमा एउटा चाहिँ कम्पाउन्ड एङ्गलको कुरा गरेँ। अब ट्रिगोनोमेट्रीमा सोध्ने क्वेसनको कुरा गरिरहँदाखेरि कन्डिसनलबाट एउटा fix question A plus B plus C equal to pi radian, त्यस पछाडि प्रुभ this यो भनेर सोध्छ, त्यो एउटा फिक्स क्वेसन। हाइट एन्ड डिस्टेन्सबाट एउटा क्वेसन सोध्छ होइन। अनि बाँकी रह्यो तपाईँको चाहिँ ट्रिगोनोमेट्रिक आइडेन्टिटी एउटा र ट्रिगोनोमेट्रिक इक्वेसन एउटा, अनि मल्टिपल्स र सब मल्टिपल एङ्गलबाट अरू अन्य क्वेसनहरू मिलाएर सोध्ने हो सर यहाँ।
धेरै धेरै धन्यवाद सर। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू लाभान्वित भइरहेका छन्। सर, भेक्टरको तयारी कसरी गर्न सकिन्छ सजिलो तरिकाले?
अब यो भेक्टर भनेको खासमा म्याग्निट्युड र डिरेक्सनको कम्बिनेसन हो सर होइन। अब यसमा चाहिँ ठ्याक्कै परीक्षाकै तयारी गरिरहँदाखेरि 9-10वटा थ्योरम छन् हामीसँग, त्यही बुकमा दिएका थ्योरमहरू छन्। त्यही थ्योरमलाई राम्रोसँग बुझ्ने कोसिस गरियो भने त्यही थ्योरममा डिपेन्डेन्ट भएर अन्य क्वेसन आउने हो र त्यो थ्योरम मध्येको एउटा थ्योरम चाहिँ फेरि फिक्स 4 मार्क्समा आउने क्वेसन नै हो सर।
धन्यवाद सर। र ट्रान्सफर्मेसनबाट कस्ता क्वेसन सोधिन्छन् र यसलाई कसरी तयारी गर्ने सर?
ट्रान्सफर्मेसनमा विशेष गरेर यसका सब टपिकहरू तिनवटा छन् होइन। ट्रान्सफर्मेसन भनेको वस्तुहरूको सिचुएसन चेन्ज भइरहँदाखेरि कुन कुन तरिकाले चेन्ज हुन्छ भन्ने कुरा न हो, त्योभन्दा बढी होइन सर होइन। अब यहाँनिर चाहिँ एउटा कम्बाइन्ड ट्रान्सफर्मेसन हुन्छ, एउटा इन्भर्जेन्ट ट्रान्सफर्मेसन अथवा इन्भर्जेन्ट सर्कल भन्ने छ एउटा टपिक, र अर्को टपिक के छ म्याट्रिक्स ट्रान्सफर्मेसन भन्ने टपिक छ होइन। अब विगतका वर्षहरूमा चाहिँ कि यो इन्भर्जेन अफ सर्कल भन्ने थियो, यो भर्खरै चेन्ज भएको हो है। अब यसमा चाहिँ तपाईँको इन्भर्जेन अफ सर्कलबाट एउटा क्वेसन आउँछ, यसको अल्टरनेटमा कहिलेकाहीँ म्याट्रिक्स ट्रान्सफर्मेसन यहाँभन्दा अगाडि चाहिँ सोध्थ्यो, अब योभन्दा पछाडि अल्टरनेटमा म्याट्रिक्स ट्रान्सफर्मेसन पनि सोध्न सक्छ सर होइन। अनि कम्बाइन्ड ट्रान्सफर्मेसनको एउटा इन्लार्जमेन्ट या त चाहिँ फिगरलाई रोटेट गराउने रोटेसनबाट एउटा सोध्न सक्छ सर, प्लस माइनस 90 डिग्री अथवा यति डिग्रीमा चाहिँ ट्रान्सफर्मेसन गरौँ अथवा यसरी यसलाई चाहिँ रोटेट गरौँ भनेर सोध्न सक्छ सर। यसबाट तपाईँले चाहिँ म्याट्रिक्स ट्रान्सफर्मेसन र इन्भर्जन अफ सर्कलको चाहिँ यी मसिना धेरै छैनन्, एक दुईवटा सर्टकट की पोइन्टहरू छन्, ती पोइन्टहरूलाई याद गर्ने। जस्तै 90 प्लस 90 डिग्रीमा रोटेट हुँदाखेरि कसरी हुन्छ, अब्जेक्ट रोटेट हुँदाखेरि ती कुराहरू याद गरियो भने सजिलै ग्राफमा हामीले प्लट गराउन सकिहाल्छौँ, प्लट गर्न सकिहाल्छन् नानीहरूले सर यसमा।
धेरै धेरै धन्यवाद सर। र यो स्ट्याटिस्टिक के हो, यसबाट सम्भावित क्वेसन्सहरू के के हुन सक्छन् र यसलाई कसरी तयारी गर्ने?
स्ट्याटिस्टिक्स विशेष गरेर कुनै पनि क्षेत्रगत कुनै पनि वस्तुहरूको सर्टेन डाटा लिएर त्यसलाई एनालाइसिस गर्ने काम हो है। विशेष गरेर स्ट्याटिस्टिक्समा सेन्ट्रल टेन्डेन्सीलाई मात्रै हेरिन्छ, भनेको मिन मिडियन मोडलाई मात्रै हेर्ने गरेको पाइन्छ अहिलेसम्मको कुरा गरिरहँदाखेरि हैन। अब यसमा पनि अहिलेसम्म म्याक्सिमम सोधेको क्वेसन एउटा मिन डेभिएसन चाहिँ calculate the mean deviation from the following data एउटा सोध्छ, अनि calculate the standard deviation from the following data भनेर सोध्छ सर हैन। अब यसमा चाहिँ तपाईँको 2 मार्क्सको एउटा क्वेसन सोध्छ है, अनि त्यसमा चाहिँ स्ट्याटिस्टिक्सबाट 4 मार्क्सको दुईटा क्वेसन सोध्छ हैन। अनि चाहिँ त्यसमा पनि मिन डेभिएसन र म्याक्सिमम चाहिँ स्ट्यान्डर्ड डेभिएसन यही क्वेसन सोध्ने गरेको छ।
धन्यवाद सर। र विद्यार्थी भाइ बहिनीहरूले अप्सनल म्याथमेटिक्सलाई एउटा गेमको रूपमा लिएर खेल्नुपर्ने देखिन्छ र यसलाई इजी लिन सक्यो भने एकदम राम्रो ढङ्गले सल्भ गर्न सकिन्छ भनेर सरले प्रकाश पारिसक्नुभयो। सर, यहाँले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु भयो। यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र एसटी नेपाल युट्युब च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद जनक सर, यहाँ बोलाइदिनु भयो र सम्पूर्ण यो एसटी नेपाल चाहिँ परिवारलाई पनि मेरो हृदयदेखि नै एकदमै धेरै धन्यवाद, मेरा मनका कुराहरू राख्ने समय दिनुभएकोमा धन्यवाद सर।
दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो युवराज पौडेल, जसले अप्सनल म्याथमेटिक्सलाई लामो समयदेखि अध्यापन गराउँदै आउनुभएको छ र आशा छ आजको कार्यक्रमबाट यहाँहरूले पक्कै पनि लाभ लिनुभएको छ। विशेष गरी एसईई दिने विद्यार्थी भाइ बहिनीहरू बढी लाभान्वित भए होलान् भन्ने मेरो बुझाइ छ र यो भिडियो हेरिसके पछाडि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेललाई पनि दबाउनुहोस्। नयाँ नयाँ नोटिफिकेसन्सहरू यहाँहरूले पाउनुहुनेछ। लाइक, कमेन्ट्स र सेयर गरेर पनि सहयोग गरिदिनु होला। Thank you for watching ST Nepal YouTube channel. Thank you.